देशको समसामयिक राजनीतिक विषयमा हामीले पत्रकार सम्मेलन मार्फत हाम्रा कुराहरू सार्वजनिक गर्न लागिरहेछौँ र यो नगरौँ, अहिले 3 महिना हनिमुन पिरियड सरकारलाई दिउँ भनेर भन्दा पनि धेरैजना साथीहरूले के भन्नुभयो भने यसरी होइन नबोलिकन कहिलेसम्म बस्ने, कहिलेसम्म बस्ने भन्ने खालका टिका टिप्पणीहरू साथीभाइहरूबाट आएकाले गर्दाखेरि तपाईँले नै बोलिदिनु पर्यो। किनभने अब प्रतिपक्ष त छैन देशमा, सदनको प्रतिपक्ष त कोही कोही पनि देखिएन। हिजो बेलुकाको घटनाले पनि, हिजो काङ्ग्रेसको घटनाले पनि के देखायो भने एमसिसीहरू सबै एकातिर, एमसिसी एसपिपीका नाइकेहरू सबै एकै ठाउँमा ल्याएको देखियो र सदनमा अब पूर्वबाट आउनु भएको थियो हर्कजी, हर्कजी पनि एउटा प्रतिपक्षको रूपमा उभिनुहुन्छ कि भनेर आश गरेको थियौँ, तर उहाँ पनि उपसभामुख लिएर सरकारमै जानुभयो। भनेपछि त उहाँहरूले नि गीत गाउनुभएको थियो, गरिबीको चमेली बोलिदिने कोही छैन, होइन? गरिबको सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा बोलिदिने त कोही रहन्छ। र काङ्ग्रेस लगभग लगभग सकिएको अवस्था, एमाले लगभग लगभग सकिएको अवस्था, माओवादी त नाम निशानै छैन, प्रचण्ड भौतारिएर हिँडेको अवस्था, राप्रपा सकिएको अवस्था र सबै पार्टीहरू जीर्ण भएर फुट्न लागेको अवस्था। त्यसले गर्दाखेरि मैले अलिकति केही न केही हिम्मत गर्नुपर्छ भनेर मैले यो पत्रकार सम्मेलन मार्फत मैले केही कुरा सार्वजनिक गर्न लागिरहेको छु र बुझाउन पनि लागिरहेको छु। मैले यो कुरा गर्दै गर्दा मैले पटक पटक तपाईँहरूलाई मेरै यही घरको प्राङ्गणबाट, आँगनबाट मैले तपाईँहरूलाई सम्झाएको पनि थिएँ, भिडियोहरू मार्फत जानकारी पनि गराएको थिएँ। भदौ 23 र 24 गतेको घटना, भदौ 23 र 24 गतेको घटना किन भयो, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा किन आगो लाग्यो, संसद भवन किन डढ्यो, यो गम्भीर कुरा छ। र मैले त्यतिखेर पनि भनेको थिएँ, यहाँ सबै बोल्न डराउँछन्, तर म डराउँदिनँ, किनभने जन्मसँगै मृत्यु छ, मैले एक दिन मर्नै पर्छ, तर सत्य बोलेरै मर्छु भनेर म अघि बढेको। यहाँ मैले सबै मान्छे भात खाएर बाँच्ने मान्छे मात्रै देखेँ, त्यसलाई म जिउँदो लास भन्छु। तर म भात खाए पनि एउटा नडराउने मान्छे भएर बरु मर्न चाहन्छु, मैले बोल्नै पर्छ भनेर म लागेको मान्छे हुँ। र मैले त्यतिखेर पनि भनेको थिएँ, 2004 सालमा बीपी कोइरालाको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शासनको अन्त्य, त्यस पछाडि 2017 सालको 2028 सालमा राजा महेन्द्रको मृत्यु, रहस्यमय मृत्यु, 2000 रहस्यमय मृत्यु पछाडि नयाँ शिक्षा, 2036 सालको जनमत सङ्ग्रह, 2042-46 सालको आन्दोलन, आन्दोलन पछाडि पञ्चायत ढलेर बहुदलीय व्यवस्था, 2052को जनयुद्ध थालनी, 2058 जेठ 19 गतेको हिन्दूका सम्राट राजा वीरेन्द्रको वंशनाश, 2062मा आएर ठुलो आन्दोलन गरेर राजालाई 65 सालमा बहिर्गमन र 2062-63मै जुन संसद पुनर्स्थापना गरेर जुन एउटा त्यस संसदबाट पुनर्स्थापित संसदबाट के भनियो भने धर्मनिरपेक्ष र राज संस्था त्यही दिन हटाउने भनेर जुन अन्तरिम संविधानमा लेखियो र 72मा संविधान जारी गरियो। त्यो संविधान सँगसँगै फुल फ्लेजमा संविधान आयो, धर्मनिरपेक्ष भयो, राजा हटाइए सधैँलाई, गणतान्त्रिक मुलुक भयो, अब जनताले सुख अमन चैन पाउँछन् भनेर भनेको। तर त्यसले पुगेन, राजा मार्दा पनि पुगेन, हिन्दू राष्ट्र हटाउँदा पनि पुगेन। किन सिंहदरबारमै आगो लाउनु पर्यो? किन सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमै आगो लगाएर देशभरिका प्रहरी चौकीदेखि लिएर थाना नगरपालिका र पालिका जम्मै किन भत्काइयो, किन चलाइयो? त्यतिखेर पनि मलाई अहिले बीपी कोइरालाको सम्झना आउँछ। सबै पश्चिमाको डिजाइनमा आएका हुन् यिनीहरू, तर लास्ट टाइममा आएर मैले राष्ट्रको लागि गर्नुपर्छ भनेपछि बीपी कोइरालाको के हालत भयो? र बीपीले के भन्नुभयो? राजाको यस्ती देश त्यतिखेरै खान खोजेको थियो, देश बचाउनुपर्छ भने, राष्ट्र बचाउनुपर्छ भने राजा चाहिँदो रहेछ। र सबैभन्दा बढी राजाले बीपी कोइरालालाई पनि जेल हाले। तर बीपी कोइरालाले नि के भन्नुभयो भन्दाखेरि राजाको गर्दन मुनि मेरो गर्दन माथि, राष्ट्रियताको सवालमा भनेर भन्नुभयो। त्यस पछाडि मदन भण्डारीको के भयो हालत? आज राष्ट्रियताको कुरो उठाउँदा राजा महेन्द्र मदन भण्डारीले के भनेको थियो? म अहिले त्यो कुरा सम्झिन्छु र मैले पोहोर चैत 15 गते पनि त्यो कुरा मैले मेरो पेजमा हालेको थिएँ। एउटा राजा रहनु र नरहनुले कुनै अर्थ राख्दैन, तात्विक भिन्नता फरक पर्दैन, तर हजारौँ राजा जन्मे भने त्यसले धेरै ठुलो असर गर्छ। र ती राजाहरूभित्र पनि फासिस्टहरू, फाँसीवादीहरू जन्मे भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। र तपाईँलाई यो लडाइँ कसरी भयो? अहिले धेरैले एल्गोरिदम भन्छन्, सोसियल मिडिया भन्छन्। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, जेसुकै पनि राष्ट्रपति हुन् देशकी, मदन भण्डारीकी श्रीमती हुन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको जनवादको सिद्धान्तमा एमाले हिँडेको थियो, तर आज एमाले भौतारिएर कहाँ पुग्यो पुग्यो। तर एउटा राष्ट्रपति जस्तो मान्छेले, पूर्व राष्ट्रपति मान्छेले देशको अवस्था यो ठाउँमा पुग्यो भनेर बोल्न नपाउने भयो। यो फाँसीवाद होइन। फाँसीवाद भनेको के मान्छेलाई लगेर झुन्ड्याउनै पर्छ? के सडकमा मान्छे कुट्नुपर्छ? पर्दो रहन्छ नि त। फाँसीवाद भनेको त एल्गोरिदम प्रयोग गरेर आमा चकारी बाउ चकारी भयभरको गाली गर्दा हुँदो रहेछ नि त। बोल्नै नहुने, बोल्नै नहुने, आवाजै उठाउनु नहुने। तपाईँहरूले सत्ता कसरी चलाउनुहुन्छ? सत्ता कसरी चलाउनुहुन्छ? तपाईँहरूको यो फाँसीवाद होइन। कसले भनेको थियो इटलीमा, इटलीको के अरे यहाँ खोइ त, इटलीको मुसोलिनीले म इटली बनाउँछु भनेर भनेको थियो, तर रोम जलिरह्यो, मुसोलिनी हाँसिरहे, देश सकिरह्यो। हिटलरले त्यही भने होइन, यहुदीहरूलाई सिद्ध्याउँछु भनेर। हिटलर संसारको सबैभन्दा शक्तिशाली हुन्छ भने होइन। आज हामीले एउटा अपराधीहरूलाई पठाएर फाँसीवाद जन्माउँदैछौँ। बोल्नै नहुने, बोल्यो कि गाली आइहाल्ने हो कि होइन भन्नुहोस् त, भयभरको गाली। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हिजोकै घटना हेर्नुहोस्। म त अहिलेको हाम्रा प्रधानमन्त्री त ऱ्यापर हुनुहुन्थ्यो पहिला, उहाँको जस्तो बोल्ने भने गरिबको के छ भने त्यो गरिबको कोही छैन बोल्ने चमेली भनेर यतापट्टि 5जना चेलीहरू उभ्याएर त्यो बोल्न लगाएर ऱ्याप दिन्थ्यो होला। हाम्रा हस्पिटलका पैसा तिर्देऊ, किसानका दुधका पैसा तिर, दोकान सटरहरू जुन हिजो फुटबलमा लखेटिए नि, बच्चाहरू रोइरहे, पुलिस आफै रोएको छ, सामानहरू लुटिए। एउटा राज्यले गएर कसैको घरको सामान उठाउँदा पनि मुचुल्का बढ्नुपर्छ, सरजमिन हुनुपर्छ। के त्यहाँ मुचुल्का उठाइयो, सरजमिन भयो? यो फाँसीवादको चरम प्रकाश त होइन। यो भन्दै गर्दा मैले थुनिनुपर्छ भने आऊ सरकार, हातकडी लाउन यो हात तयार छ, आऊ म तयार छु। तिनीहरूले ब्याङ्कको ऋण लिएको थियो होला, सहकारीको ऋण लिएको थियो होला, लघुवित्तको ऋण लिएको थियो होला। अनि तिनले एउटा सर्ट बेचेर, एउटा भेस्ट बेचेर ऋणको 2 पैसा ब्याज पनि तिर्छु, किस्ता पनि तिर्छु, परिवार पनि पाल्छु, बच्चालाई पढाउँछु पनि, फिस पनि तिर्छु भनेको थियो होला। भाँडा भेट्यो भाँडा बोकेर लगिदिएको छ, सन्तोला भेट्यो सन्तोला भेटेर बोकेर लगिदिएको छ। तपाईँहरू पो धनी हुनुहुन्छ त, आयो त्यहाँ बस्नुभयो त्यो त। अब सुकुम्बासीको त्यही हालत हुँदैछ। मैले सुकुम्बासीलाई बोल मलाई साथ देऊ भन्दाखेरि बोलेनन् कोही पनि।
अब काठमाडौँका खोलाका किनारका सुकुम्बासीमा बोर्डर जोडर चलेपछि दुर्गा प्रसाईलाई सम्झिन्छन् झलझली। ती बुटबलका व्यापारीले पनि हिजोदेखि दुर्गा प्रसाई सम्झिँदैछन्। अस्ति पोखरामा लागेको डोजर, पोखराका मान्छेले पनि सम्झे अरे दुर्गा प्रसाई, अब सम्झिँदैछन्। हेर्नुहोस्, बोर्डरमा 100 रुपियाँ भन्दाको सामान बोकेर आउन पाइँदैन, त्यहाँ पुलिस परिचालन गरेको छ। म एउटा कुरो यो सरकारलाई सम्झाउँछु, मेरो भिडियो खोजेर हेर्दा पनि हुन्छ। धुलाबारीको स्कुलमा मैले चारवटी चेलीहरूले, चारवटी चेली, एउटी 13 वर्षकी, एउटी 11 वर्षकी, एउटी 8 वर्षकी, एउटी 6 वर्षकी, जसको बुवा थिएन, आमा बिमारी थिइन्, ती 13 वर्षकी चेलीले पानी ट्याङ्कीमा जाने, दिनको 10 किलो चिनी ल्याउने, दुईपल्ट गरेर 5-5 किलो चिनी ल्याउने, अनि ओरतिरपट्टि काँकर भिट्टामा ल्याएर त्यो चिनी बेचेर आफू पेट पालेर ती बच्चाहरू पनि पढाउँथिन्, ती बहिनीहरूलाई पढाउँथिन् र आमाको पनि उपचार गर्थिन्। त्यो हृदय विदारक दृश्य देखेपछि म कहाँ त्यो कुरा आएपछि मैले धुलाबाडी स्कुलमा लिएर गएर प्रकाश दाहाल भन्ने हुनुहुन्छ पत्रकार, पुकार टेलिभिजन, त्यसमा आएको छ, त्यो तपाईँहरूले हेर्नुहोला। मैले ती बच्चाहरूको करुणिक स्थिति, हृदय विदारक स्थिति, ती बच्चा कसरी रोका छन्, आखिर 5 किलो चिनी उता भारतबाट बोकेर लिएर आउँदाखेरि यहाँ आज पुलिसले सीमामा लुट्छ, पुलिसलाई त्यस्तो बनाइएको छ। सरकार कतातिर जाँदैछ? सरकार आज दिन दहाडै गरिब लुटिँदैछन्, गरिबका घर खोसिँदैछन्, जग्गा खोसिँदैछन्, लघुवित्त र सहकारीले सबै मान्छेलाई उठीबास लाउँदैछ। तर यता नारा चाहिँ फेरि गरिबको चमेली बोलिदिने कोही छैन। यता प्रधानमन्त्रीले यसो भुइँ छुनुहुन्छ, यसो गर्नुहुन्छ, फर्र बाटो बनेको घर उम्रेको देखिन्छ, सबै गरिदिएको छ। हेर्नुहोस्, सबै बनाइदिएको छ, सबै गरेको देखाइदिएको छ। एल्गोरिदम भनेको त्यहाँ पुग्यो, फेसबुकमा त्यो छ। फेसबुकको विकासले त्यो गरिबको पेट भरिँदैन होला महाशय, यो कुरा बुझ्नुहोस् तपाईँहरूले, यो कुरा बुझ्नुहोस्। मैले त्यत्तिकै यो आवाज उठाएको होइन, म बाध्य भएर बोल्न आएको, नभए मलाई नि मेरो परिवारले पनि 3 महिना चाहिँ नबोल्नु न, 3 महिना मेरो परिवारले त भोटै हालेन, मैले त भोटै हालिनँ, भोटै बहिष्कार गरेको। हाम्रो अभियन्ताहरू कसैले भोटै हालेन, सुन्नुहोस् है कुरा। तर केही मिडियाका साथीहरू छन्, राजा महेन्द्रको, महेन्द्र राजमार्ग के भएको थियो? राजा महेन्द्रले गरेको हो। मेरो घर अगाडि त राजा महेन्द्रकै छ, हाम्रो त नक्सामा पनि महेन्द्र राजमार्ग हाइवे भनेर भन्छ। राजा महेन्द्रको फोटो राखिदिएर अनि राजा महेन्द्रकै देशमा प्रधानमन्त्रीलाई हिँडाइदिएछ सोसियल मिडियामा। अब त राजा ल्याउने भए, एसपिपी पास नहुने भयो। म के भन्छु भने सरकारलाई, हिजो तपाईँहरूको हातमा केही थिएन, केपी ओलीको हातमा थियो, त्यतिखेर बोल्नुहुन्थ्यो तपाईँहरू, आज तपाईँहरूको हातमा छ। त क्याबिनेटबाट डिसिजन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ, आजै कायम गरौँ, गरौँ त तपाईँसँग शक्ति छ। एसपिपी खारेज गरौँ न शेरबहादुर देउपाको जस्तो। शेरबहादुर देउपाले 79 साल असार 6 गते शेरबहादुर देउपाकोले क्याबिनेटको डिसिजन हेर्नु होला तपाईँहरू, त्यतिखेर एसपिपी पास नगर्ने निर्णय गरेको छ। त एसपिपी र एमसिसी खारेज गर्ने निर्णय गर्नुहोस् त सरकार, तपाईँले गर्दा भयो त, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँलाई सहयोग गर्छौँ हामी। हिन्दू राष्ट्र ल्याइदिनुहोस्, हिन्दू अधिराज्य राष्ट्र संस्था ल्याइदिनुहोस्। किन 5 वर्ष चुनाव गर्नुहुन्छ? चुनावै गर्नु पर्दैन, दुर्गा प्रसाई सडकमा उभिन्छ, चुनाव पर्दैन भनेर। हामीलाई आज के छ समस्या? तपाईँहरूले मोही खाँदै गर्दा, मोही खाने निर्णय गर्दै गर्दा किसान आयो फेसबुकमा, किसानहरूको लागि बालेनले गर्नुभयो यो निर्णय, एउटा टिमै राखेको छ फेरि नि, अनि मोही खाने, ल ठिक छ। किसानको 9 अरब तिरेको रहन्छ अहिलेसम्म डिडिसीले दुग्ध विकासले किसानको। अहिले किसानका गाईका डढेला जिउ सुकेर खुकुरीको दाब जस्तो भएको छ, प्रधानमन्त्रीज्यू, खुकुरीको दाब जस्तो भएको छ। ती किसानको पैसा तिर्दिनुहोस् न, तिनले दाना खुवाउँछन्, पानी खुवाउँछन् ती गाईलाई। आज गाई पाल्न नसकेर सडकमा छोड्नु परेको छ। तपाईँका किसानको हालत त्यो छ प्रधानमन्त्रीज्यू। अर्को कुरा, तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्छु भन्दै गर्दा रमाइलो कुरा आयो। अहिलेसम्म हाम्रो 17 अर्ब रुपियाँ पैसा स्वास्थ्य बिमाको 17 अर्ब रुपियाँ पैसा है भाइ तिरेको छैन।
हामीले आज 11 महिनादेखि पैसा पाएको छैन। सुनिल शर्माको नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजको मात्रै 103 करोड रहेछ। हाम्रो टेन्टेटिभ 40 करोड जति होला, विराटको त्यति नै होला, अरू मेडिकल कलेजका त्यति नै होला। यहाँ अनि कस्तो कुरा भयो भने अर्काले ब्याङ्कको पैसा लिएर 16% ब्याजमा पैसा लिएर स्कुल बनाएको छ, मेडिकल कलेजहरू बनाएका छन्, अनि यहाँ आएर माथि बसेर के भन्नुहुन्छ शिक्षा मन्त्री भने शिक्षा फेरि। अनि शिक्षा मन्त्रीकी बुढी के भन्नुहुन्छ? अस्मित, अब त यो के हुन्छ अस्मित भन्नु भन्नु। म भन्छु त शिक्षा मन्त्रीलाई, तपाईँको 25 करोड रुपियाँ पैसा तपाईँ पहिला सरकारको नाममा पास गर्नुहोस्। मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। अस्मितजी, सस्मितजी होइन, चटक्क टाइकोट लगाएर मन्त्रालयमा बस्नुहुन्छ। 25 करोडको सम्पत्ति रहेछ त, ल त दान गर्नुहोस् त, सरकारको नाममा पास गर्नुहोस् त, म पनि गर्छु। त्यति सजिलो छ। अनि तपाईँले आइतबार, शनिबार र आइतबार, जुन देशमा 18 घन्टा काम गर्नुपर्छ अब देश बनाउन, यसै 154 दिन छुट्टी छ, अब यो थुपिँदा 208 दिन छुट्टी हुने रहेछ आइतबार। अनि यी बच्चालाई यति क्लास किताब छोपारिदिएको छ, यिनको क्लास 150 दिनमा सकिन्छ। हामीले भन्यौँ हाम्रो स्कुललाई, तिमीले एडमिसन सुरु गर, बन्द गरिदिन्छ, बन्द गरिदेऊ। बन्द गर्दा के हुन्छ? ब्याङ्कको लगानी छ। मेडिकल कलेज बन्द गर्ने, गरिदेऊ, ब्याङ्कको लगानी छ, गर। आइसियुमा मान्छे मर्छन्, गर। त्यो तागत छ। हामीले कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरो छैन, कसरी विदेशको युवाहरूलाई यो देशमा फर्काउने भन्ने छैन। तपाईँलाई अहिले म गफ गरौँला, दुबईमा 16जना अलपत्र परेर दुर्गा प्रसाई गुहार्दैछन्। हिजै मात्रै एकजना महिला आउनुभएको थियो, यो कुरो सुन्दा बेला गाली लागेर आयो। चारवटी महिला विदेशीको पेट लिएर यहाँ आएर बच्चा जन्मेर बच्चा हुर्किएका छन्, तिनलाई अहिले खुवाउने खाना छैन, घरबाट तिर्नुपर्ने रहेछ, 4.5 लाख रुपियाँ तिरेको रहन्छ। ल न दुर्गा बाबु केही गरिदिनु पर्यो भनेर आउनु भएको थियो। आज त्यस्तो केस त विदेशमा गएर 5000 चेलीहरूको छ, त्यो चेलीहरूलाई उद्धार गर्नुपर्ने सोच्नुपर्छ कि पर्दैन? अनि के अरे थाहा छ, घरमै पासपोर्ट पुर्याइदिने अरे, अनि आजै श्रम स्वीकृति दिने, आजै पासपोर्ट दिने, मिल्ने भए त घर घरमा हवाईजहाज पनि गइदिएदेखि त्यही दिन हालेर विदेश पठाउने खेल रहेछ। खोइ रोजगारी, रोजगारी खोइ? मैले त सोचेको थियो नयाँ सरकार आयो अब रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, देशमा गएका युवाहरूलाई फर्काउँछ। अहिले म भन्छु यहाँ सुकुम्बासीहरू मलाई आउँछन्, हाम्रो त हटाउने अरे भनेर भन्छन्। चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। ए नेपालीहरूलाई अझै पुगेको छैन। हिजो फुटबलकाले भेटाए होइन, त्यहाँ कमेन्टमा लेखेकै थियो क्या, रुँदै गरेको सिनमा, चुपचाप घन्टी छाप, घन्टेहरूलाई भन मैले चुनावमा नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबार र सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको? अहिले म तपाईँहरूलाई भनौँला कुन उद्देश्यको लागि ल्याएको। आज हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आरआर क्याम्पसबाट आगो उठ्थ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? कसका भेडा बाख्रा चराउनु गरेछन् ती विद्यार्थीहरू? के गर्दैछन्? के गर्दैछन्? तर हाम्रो नागरिक बचाउ अभियानको विद्यार्थी सङ्गठनले एक हप्ताभित्रमा यो तेलको मूल्य फिर्ता लिएन भने अब आन्दोलन सुरु गर्छ। गर्न तयार छ होइन भाइ? गर्छ। हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नुहोस्। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137 को तेल आज 237, 147 को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ, एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनायो। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो है सँगै राखेर हिँडाइदिएछ। अब राजा केही छन् यहाँ राजावादी पत्रकारहरू, उहाँले त राजा ल्याइहाल्नुहुन्छ। दुर्गा प्रसाइको मुखमा टेप लगाइदिइहाल्यो, ठिक छ त, राजा ल्याउन 25 वर्ष चलाऊ।
म सहयोग गर्छु। प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो भने, मैले नलिएको 24 गते राति नै हुन्थेँ। सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्रमा म एक्लैले त जित्थेँ नि, म स्वागत नेपालहरूको जस्तो फुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको, देश चाहिएको, मुलुक चाहिएको। मेरा दाजुभाइ दिदीबहिनीहरू आज खाडीमा अलपत्र बसेर परेका दिदीबहिनी दाजुभाइहरू यो ठाउँमा आउनुपर्छ र पासपोर्ट बनाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने मान्छे चाहिएको यो देशमा। पासपोर्ट बनाउने काम बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म सस्मित पोखरेलजीलाई के भन्छु भने, सक्नुहुन्छ सस्मितजी, सँगले भन्नुहुँदो रहेछ बेलुका बेलुका, सस्मित अब के हुन्छ भनेर। अब नर्स पाउँदैन अलिक दिनमा। सस्मितजी, सस्मित कि अस्मित अरे, सस्मितजी, अब तपाईँको श्रीमती त नर्स हुनु होइन होला, एकजनाले हुँदैन होला, हेर्दा हेर्दा नर्स जस्तै देखिनु हुँदो रहेछ, फेरि डाक्टर जस्तै देखिनु हुँदो रहेछ। उहाँलाई सोधिदिनुहोस् सस्मितजीको श्रीमतीलाई, अब नर्सको लागि के गर्ने? खाडीमा डान्स बारमा हाम्रा चेलीबेटी पठाउने कि सस्मित नर्स बनाएर खाडीमा स्टेथोस्कोप बोकेर सेतो एप्रोन लगाएर बिरामी हेर्ने नर्स पठाउने भनेर सोधिदिनुहोस्, सोधिदिनुहोस् क्या सस्मितजीको। म बुहारी नै भन्छु बुहारीलाई। अब अलिक दिनमा नर्सहरू नभएर हस्पिटल बन्द हुँदैछन्, तपाईँकै वीर हस्पिटल बन्द हुँदैछ, त्यो पनि सोधिदिनुहोस्। र आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि, क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश। अनि राम्रा छन् उनीहरू, चिटिक्क सुकिला मुकिला छन्, 200 किला, 200 तोला 400 तोला सुन भएका, अनि 200 तोला 400 तोला सुन भएका होइन, भयभरको सम्पत्ति भएका मान्छेहरू छन्। अब उनीहरू त 5 स्टार होटलमा बसेर खाना जान्ने होइन, कस्ता कस्ता छन् त्यहाँ, जुत्ताको कम्पनी, ब्याङ्कका मालिक हो कि होइन, सब छन्। गरिब त कोही छैन सांसद, पढे लेखेका इङ्ग्लिस बोल्ने छन्, हो कि होइन, छन् नि त। त्यसले गर्दाखेरि म उहाँहरूलाई सोध्छु, अब हामीले मेडिकल कलेज के गरौँ अस्मितजी? स्वास्थ्य मन्त्रीलाई सोध्छु, तपाईँ शिक्षा र स्वास्थ्य फेरि, स्वास्थ्य फेरि भन्दै गर्दा तपाईँ पनि नर्स हुनुहुँदो रहेछ, नर्सका पीडा तपाईँलाई थाहा छ होला। नर्स नभएर हस्पिटल बन्द हुँदैछन् भन्ने कि तपाईँलाई थाहा छ कि छैन, हो कि होइन? भनेपछि तपाईँले के गर्ने हो? अनि त्यो पैसा तिर्न पर्छ कि पर्दैन स्वास्थ्य बिमाको? हामी त के भन्छौँ, हामीलाई 300 जना विद्यार्थी पढाउन दिनुहोस्, हामी 200 जना विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, 100 जना नेपाली पढाउँछौँ, त्यसमा 300 जना पढाए बापत 30 जना डाक्टर फ्री पढाइदिन्छौँ। फ्री। हामीलाई 1000 जना नर्स पढाउन दिनुहोस्, हामी 200 जना फ्री पढाइदिन्छौँ गरिबका छोराछोरी। हामी त्यो भन्छौँ, हामी देखाउन आएका होइनौँ, देखाउँदैनौँ। देश बनाउने हो भने, साँच्चै देश बनाउने हो भने म बालेनजीलाई, सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने, एउटा युवा हुनुहुन्छ, आँट गर्नुहोस्, तेलको भाउ पहिलाको ठाउँमा ल्याउनुहोस्, करमाथि कर नलगाउनुहोस् र एमसिसी र एसपिपी क्याबिनेटबाट खारेज गर्नुहोस्, क्याबिनेटबाट। नभए तपाईँको कुरा पत्याउँदैनन् मान्छेले। नभए 6 महिना पछाडि तपाईँ पनि राजा ल्याउने राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। अहिले तपाईँसँग धेरैले आश गरेका छन्, डाक्टरहरू, एक दुईजना मिडियाका साथीहरू, बालेन भनेको महामान्छे, राजा ल्याउने बालेनले हो भन्नुहुन्छ, सायद ठिक होला, उहाँहरूलाई आश लाग्नु स्वाभाविक हो। तर राज संस्था ल्याउने भने तपाईँहरूसँग बहुमत छ त? निर्णय गर्नु त म भए अहिले क्याबिनेट बोलाएर निर्णय गर्थेँ। अहिले एसपिपी खारेज गर्नुहोस् त। तपाईँहरू कुन धारमा हुनुहुन्छ? मैले त्यही भएर चुनाव नगरौँ, पहिला संविधान संशोधन गरौँ, त्यस पछाडि संविधान संशोधनको लागि सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, नमिलेका कुराहरू मिलाउँ, राजालाई स्थापित गरौँ, अनि हामी पनि चुनावमा जाउँ भनेर मैले भन्दाखेरि तपाईँहरूलाई हतार हतार चुनाव, सेनालाई पनि चुनाव चाहियो, पुलिसलाई पनि चुनाव चाहियो, अब सबै भयवर्गलाई चुनाव चाहियो। चुपचाप घन्टी छाप आज जम्मै भत्किन थाले। बुटवलले देखिहाल्यो, पोखराले देखिहाल्यो, अब काठमाडौँका कोरिडोरका सुकुम्बासीले देख्छन्। अब अर्को कुरा, सुकुम्बासीको समस्या, उसको मास्टरहरूको, शिक्षकहरूको, करार शिक्षकहरूले अब जागिर खान नपाउने भए। अब करारका शिक्षक रुँदै हिँड्ने दिन आए विदेश खाडी। अर्को कुरो, मालपोत कार्यालयमा करिबन करिबन भाइ देशभरि सबै मालपोतमा गरेर करिबन करिबन 2 लाख मान्छे आश्रित थिए टेबलमा बसेर लेख्ने। हामी पनि गएर मालपोतमा लेखाउँथ्यौँ होइन, हामीलाई लेख्न त आउँदैन नि, राजीनामा भर्न आउँछ आउँदैन नि, त्यो पनि बन्द, त्यो पनि बन्द। त्यहाँ पनि बेरोजगारी, बेरोजगारी, त्यता बेरोजगार सिर्जना गर्ने, यता सबै गरेर के गरेको छ, आजै पासपोर्ट, आजै श्रम स्वीकृति, आजै हवाईजहाज घरमा जाने भए घरमै लगेर हवाईजहाज पुर्याएर मान्छे हालेर खाडी खाडी पठाइहाल। किन देश खाली गर्नु छ, यहाँ छिटो सेना ल्याउनु छ। तपाईँहरूलाई मैले भने त आज मलाई गाली गर्छन् होला धेरैले, तर यसको रिजल्ट अब 6 महिना पछाडि आउँछ। मैले सुरुमा भन्दा जहिले मान्छेलाई के लाग्छ, के भनौँ भन्ने लाग्छ, तर पुग्ने नै मैले भनेको कुरा हो, पुग्ने नै। 6 महिना पछाडि हेर्नुहोस् के हुन्छ। 6 महिना पछाडि तेलको भाउ 100 रुपियाँ बोल्दा किन बोल्दैनन्? र म विद्यार्थी सङ्गठनलाई के भन्छु भने अब तपाईँहरू राँके जुलुस गर्नुहोस्, आन्दोलनको तयारी गर्नुहोस्, पक्रिन्छन् भने पक्रिनुहोस्, थुनिनुहोस् देशको लागि। त्यसले गर्दाखेरि धेरै दिन पछाडि मैले यो गर्दैछु। र अर्को सिआइएको साउथ एसियाको चिफ आउँदैछन् भोलि र पर्सिमा यहाँ। अर्को विदेश मन्त्री आउँदैछन्, बालनजीलाई संसारको सबैभन्दा ठुलो शक्तिशाली मान्छे बनाएर यहाँबाट लिएर जाँदैछन् टाइम मेगाजिनको। हेर्नुहोस् उनीहरूले के गर्दा रहेछन्। लक्की विष्टले भनेको थियो नि, त्यो सरकार गिराउनु पर्यो भने पुरानो दललाई के गर्नुपर्छ, नयाँ मान्छेलाई के गर्नुपर्छ, कसरी हाइपमा लानुपर्छ भनेर। तपाईँलाई एउटा कुरा के भन्छु भने बङ्गलादेशमा होइन पहिलाको मन्त्री प्रधानमन्त्री उनलाई के गरियो, मेगासिसी दिलाइयो, त्यस पछाडि नोबेल पुरस्कार दिलाइयो, त्यहाँको प्रधानमन्त्री बनाइयो बङ्गलादेशको, उहाँले नै चुनाव गराउनु भयो। प्रधानमन्त्री बनाएपछि अमेरिकन सेना ल्याएर हालियो त्यहाँ। कुरा बुझ्या हो? आङसान सुकीलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो, तर त्यहाँ चाइना र इन्डियाले के गर्यो भने उनीहरूलाई खतरा हुन्छ भनेपछि त्यहाँ सैनिकको कु गरेर आजसम्म आङसान सुकीलाई थुनेको छ। भोलि नेपालमा त्यो स्थिति आउँदैछ, त्यो दिन मैले देख्दैछु छिटै त्यो दिन। र आज हाम्रो प्रधानमन्त्रीलाई संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली? 24 नम्बरमा होइन? न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन, हो कि होइन? भयभरका मान्छे लखेटिदिएको छ सुन कस्ती गर, के को शक्तिशाली बनाएको त्यो थाहा छैन। अब अमेरिकन विदेश मन्त्री आएर यहाँ सबै सिकाएर पहिलो भ्रमण अमेरिका, त्यसले के अर्थ राख्छ त्यो बुझिहाल्नुहोस् तपाईँहरू। चुपचाप घन्टी छाप, कुरा बुझे होइन? अब मैले सुनेको रविजी पनि दक्षिणतिर जानुहुँदैछ अरे पूजा गर्नलाई, सरसामान दिएर, नरिवल सरियल बोकेर। अब उहाँले कहाँ कहाँ नरिवल चढाएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन। र म इन्डियाका साथीहरूलाई पनि के भन्छु भने, इन्डियाका रलाई तपाईँहरू चाइनाको लागि अमेरिकाले नेपालमा गर्दैछ भन्ने नसोच्नुहोस्। घेरामा चाइना परेको छैन, पश्चिमबाट पाकिस्तानले तपाईँलाई घेरेको छ, उत्तरबाट नेपालले अमेरिकाले तपाईँलाई घेरेको छ, पूर्व बङ्गलादेश पनि उनीहरूकै हो, मालदिप्स पनि उनीहरूकै हो। घेरामा अमेरिकाको घेरामा भारत छ। मजाक नगर्नुहोस् तपाईँहरू। र सबैभन्दा पहिला कहाँ छुट्छ भन्दाखेरि कोकोल्यान्ड, कुकीहरूको राज्य, क्रिस्चियन राज्य छुट्दैछ। त्यो आजभन्दा 100 वर्ष अगाडि ब्रिटिसहरूले त्यो आसाम मणिपुरलाई कुकी राज्य बनाउनुपर्छ, क्रिस्चियनहरूको राज्य भनेर डक्टिनमा लेखेर गएका छन्। त्यही हुन्छ, जब तपाईँको राज्य फुट्छ अनि तपाईँको आँखा चेत खोल्छ, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले समसामयिक विषयमा हामीलाई बाँच्न देऊ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न देऊ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ। अब आउँदैन बालनजीको जस्तो यस्तो यस्तो गर्न, हैन। हामीलाई विद्यार्थी पढाएर काम गर्ने वातावरण बनाइदेऊ सरकार। किनभने आज अब चामलको भाउ 500 पुग्दैछ, तिम्रो तेलको भाउ बढेकोले। आटाको भाउ पाकिस्तानमा त्यही छ नि, आटा किन्न सक्दैन मान्छेले, चामल किन्न सक्दैन, चिनी किन्न सक्दैन, ग्यास किन्न सक्दैन। अब ऋणमाथि ऋण थोपरेको छ। सुशीला कार्की आइकन अहिले यो सरकार आइकन 6 देखि 7 महिनामा 2 खर्ब 30 अर्ब रुपियाँ ऋण थपिएछ, 2 खर्ब 3 अर्ब 30 अर्ब। र उहाँले दुईपल्ट क्याबिनेट बस्नुभयो, दुईपल्ट नै झन्डै झन्डै कति लिनुभयो ऋण? 61 अर्ब, 61 अर्ब लिनुभयो। अनि उहाँहरू त क्याबिनेट बस्नै नहुने रहेछ, ऋण लिइहाल्नु हुँदो रहेछ। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो ठिक छ। अब कत्ताले के के गर्यो भनेर एकजना त्यो शङ्कर गोल्यानलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र सेयर कारोबार त्यो पवन गोल्यान छ, त्यो सिटी होटल भन्ने, त्यसले भयभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन गोल्यानले खाएको छ, बिजुलीको पैसा तिरेको छैन। कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छौ। मेरो सुझाव त्यही हो। र म यो कसलाई मलाई पक्रेर लैजान्छ लैजाओस् न, त्यो मेरो विषयमा चिन्तै नगर्नु न। मलाई पक्रेर के फरक पर्छ? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको 2 पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन, अनि मलाई पक्रेर लगेर के गर्नु? मलाई त लग्यो भने मेरो त माइलेजै बढ्ने हो, लैजाओस्। यो अलिकति प्रेस नोट तयार गरेको छु, तपाईँहरूले गर्नुहोला। मुस्ताङको लोमान्थामा रहेको बहुमूल्य युरेनियम खानी नेपालको सार्वभौम सत्ता प्याक सिलिङ्का होइन, प्याक सिलिका नामको एउटा गोप्य सम्झौता मार्फत वैदेशिक शक्तिको जिम्मा लगाउने तयारी गरिएको हो। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेको छ यो सूचनाको हक सम्बन्धी एउटा निवेदन। यो निवेदन जो दर्ता गरेको छ ध्रुवलाल श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। यो कुरो सुन्दाखेरि नि छाती पोल्ने कि नपोल्ने नेपाली जनताको होइन। मैले अस्ति भने नि, माथि माथि चिल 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 भनेर अनि तल चिल्ला चल्ला टिप्ने काम। यता महेन्द्र राजमार्ग देखाएर यता तेल बढेको बढेछ, कोही भुलिँदैन, महेन्द्र राजमार्गमा भुलिएको छ। अब महेन्द्र राजमार्ग देखाएर राजाको ऊ देखाएर यता मुस्ताङमा विदेशीहरूलाई युरेनियम निकाल्न दिने प्लान हुँदैछ, हुँदैछ, हुने नै त्यही हो, हुने नै त्यही हो। हाम्रो माटो अब के विदेशीहरूलाई दिन लागेको हो त? यहाँ कुरा छ के हामीले हाम्रो देशलाई खेल मैदान बनाउने हो त? होइन। युरेनियम केवल एउटा महँगो धातु मात्र होइन, यो आणविक शक्तिको आधार हो। अब आउने 50 वर्ष पछाडि संसारमा सबैभन्दा बढी युरेनियम, लिथियम र कपर हाम्रो देशमा छ, बुझ्नुभयो कि? अब आउने 50 वर्ष पछाडि यी धातुहरूको प्रयोग हुन्छ। मुस्ताङ जस्तो संवेदनशील क्षेत्र जो चीनको सिमानासँग जोडिएको छ, त्यहाँ कुनै पनि पक्षीय शक्ति राष्ट्रलाई उत्खननको अनुमति दिनुको अर्थ नेपाललाई अन्तर्राष्ट्रिय प्रोक्सी वारको केन्द्र बनाउनु हो। प्याक्स सिलिकाको आवरणमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई सिद्ध्याउने र देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने अधिकार सरकारलाई कसले दियो? विकासको नाममा राष्ट्रिय सुरक्षालाई दाउमा राख्नु अक्षम्य अपराध हो। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा। अर्को, नेपालमा फाँसीवादको बिउ रोपिएको छ। सन् 1920 को दशकमा इटलीमा बेटिनो मुसोलिनीको उदय भयो। उनले भन्थे, म इटलीलाई फेरि संसारको महान शक्ति बनाउँछु। हेर्नुहोस्, सुन्दा कति राम्रो लाग्छ, तर उनले के गरे? आफ्ना विरोधीहरूलाई कुटपिट गर्न ब्ल्याक सर्ट्स नामको गुन्डा दस्ता तयार गरे, बनाए। पत्रिकाहरू बन्द गराए। अहिले पत्रिकाहरू बन्द गर्ने काम भयो नि, किनभने सरकारीलाई मात्रै दिने, अरू प्राइभेटलाई नदिने भनेपछि पत्रिकाहरू बन्द हुन्छन्। अब सोची पत्रिकाहरू बन्द हुन्छन्। अनन्त उनले देशलाई यस्तो युद्धमा धकेले जहाँ लाखौँ निर्दोष इटालियनहरू मारिए। जर्मनीमा हिटलरले पनि यही गरे। उनले यहुदीहरूलाई देशको शत्रु देखाए, आम मान्छेको दिमागमा घृणा भरिदिए। फाँसीवाद सधैँ एउटा साझा शत्रु देखाएर सत्तामा पुग्छ। फाँसीवाद भनेको त्यस्तो हुन्छ, अरूलाई दोष लगाएर आफू सत्तामा पुग्छ। नम्बर 1, मसियाको खोजी। हामी सधैँ यस्तो जादुगर खोज्छौँ जसले एकै रातमा देश बदलिदियोस्, तर इतिहास साक्षी छ, मसियाको भेषमा सधैँ तानाशाहहरू आउँछन्। प्रश्न गर्नेहरूलाई गाली, हेर्नुहोस् नम्बर 2, प्रश्न गर्नेहरूलाई गाली, एल्गोरिदम प्रयोग गरेर बोल्नै हुँदैन। अघि मैले भने, यदि तपाईँहरूले कुनै नेताको गल्ती औँल्याउनु भयो, अहिले आएर बालेन यस्तो, सस्मित पोखरेल यस्तो, तोसीमा कार्की यस्तो भनेर भनौँ भने, रवी लामिछाने यस्तो भनौँ भने भयभरको गाली आउँछ नि, होइन? यहाँ जस्तो हिजो विद्या भण्डारीले राष्ट्रको नाममा राष्ट्र खतरा छ भन्दा भयभरको गाली गरे नि एउटा महिला राष्ट्रपतिलाई, त्यो गर्नुहुने हो होइन नि? हिजो आमाको मुख हेर्ने दिन, एउटी आमा हुन् नि त, उनलाई लागेको कुरा बोलिन्, लागेको कुरा बोल्न पाउनु अधिकार हो नि त संविधानभित्र रहेर, होइन? अब अहिले मलाई पनि गाली गर्छन्। गाली गर्ने, यदि तपाईँले कुनै नेताको गाली औँलाउनु भयो भने त्यसलाई देशद्रोही वा झोलेको ट्याग लगाइन्छ। यदि हो भने बुझ्नुहोस् त्यो भिड मोब फाँसीवादी बाटोमा जाँदैछ। नम्बर 3, घृणाको राजनीति। जात, धर्म वा क्षेत्रको नाममा जब मान्छेलाई एक अर्काको विरुद्ध उचालिन्छ त्यो फाँसीवादीको मलजल हो। नम्बर 4, संस्थागत अविश्वास। जब अदालत, प्रहरी, मिडिया सबै खतम हुन्, अब त ठोकठाक गर्ने मान्छे चाहिन्छ भन्न थालिन्छ, तब लोकतन्त्र मर्छ र फाँसीवाद जन्मिन्छ। पहिले फाँसीवाद सडकमा हुन्थ्यो, हेर्नुहोस्, पहिला फाँसीवाद सडकमा हुन्थ्यो, अहिले यो तपाईँको मोबाइलमा छ। फेसबुक, युट्युब, टिकटक र एल्गोरिदमले तपाईँलाई त्यही कुरा मात्र देखाउँछ जुन तपाईँ सुन्न चाहनुहुन्छ। त्यही हो अहिले हिप्नोटिजम भन्छ नि। यसले एउटा यस्तो इको च्याम्बर बनाएको छ जहाँ हामी अर्को पक्षको कुरा सुन्नै सक्दैनौँ, हामी तर्क गर्दैनौँ, मात्र गाली गर्छौँ। के यो स्वतन्त्रता हो? यो मानसिक दासता हो? देश विकास गर्न कडा शासक होइन, कडा नियम र बलियो सिस्टम चाहिन्छ। शासक कडा भएर हुँदैन, नियम र सिस्टम बलियो चाहिन्छ। यसको मतलब के हो भने सिस्टम छ, रेल लिगमा छ भने नि रेल जनकपुरमा ड्राइभर बिना पनि नि जयनगरबाट जनकपुर पुग्यो नि त, पुग्यो कि पुगेन? लिगमा छ भने सिस्टम बलियो चाहियो, शासक बलियो भएर हुँदैन। शासक बलियो भने त सिंहदरबारमा आगो लाग्दै लाग्दैन त नि, हतियारै हतियार थियो होइन? ऋणको बारेको पनि कुरा ल्याएका छौँ यहाँ हामीले। अब कुरा गरौँ ऋणको। अब समय आयो नेपालीले सोध्ने, हामीलाई ऋणमा डुबेको डिजिटल नेपाल चाहिएको छ कि स्वाभिमानी र आत्मनिर्भर नेपाल? यदि एउटा अफ्रिकी सैनिकले विश्व ब्याङ्कलाई चुनौती दिन सक्छ भने 3 करोड नेपालीका प्रतिनिधि किन यति लाचार? सरकारलाई लाज लाग्नुपर्ने हो। ऋण लिएर विकास गर्ने होइन, भ्रष्टाचार रोकेर विकास गर्न सकिन्छ। अब भन्नुहोस्, हामी साउथ अफ्रिकाका टाउरे जस्तो सार्वभौमिक बन्ने कि प्रोक्सी ब्याङ्कको ऋणी दास बन्ने, विदेशीहरूको दास बन्ने? यहाँ कुरा छ। अब कुरा गरौँ पेट्रोल डिजलको। गरिबको भान्साको चुलो निम्नका लागि भने यो अघि मैले भनिसकेँ होइन। अब यी सबै कुरा मैले एमसिसीहरूदेखि लिएर सबै कुराहरू मैले अघि भनिसकेँ। त्यसले गर्दाखेरि मैले क्लियर पार्ने कुरा के हुन् भन्दाखेरि तपाईँहरूलाई सबै समसामयिक विषयमा र प्रधानमन्त्रीले सबैभन्दा पहिला गर्नुपर्ने कुरा, उहाँलाई हामी सहयोग गर्छौँ। अहिले जम्मा कति दिन भयो प्रधानमन्त्री भएको? 23 दिन भयो, 24 दिन भयो। हामीले सुशीला सरकारसँग गरेका सम्झौता छन्, 12 बुँदे सम्झौता। ती 12 बुँदे सम्झौतामा हामीलाई बोलाउनुहोस्, हामीलाई हाम्रा माग पुरा गर्नेतिर लाग्नुहोस्, होइन, कार्यान्वयनमा जानुहोस्, किनभने जनताका जनजीविकासँग जोडिएका चिजहरू हुन्। र जुन यो पेट्रोलको छ नि मूल्य तुरुन्त घटाउनुहोस् र एमसिसी एसपिपी मुक्ताले होइन, एमसिसी एसपिपी जस्ता र युरेनियम दिने काम छ नि, अर्कालाई गर्ने अमेरिकालाई दिने कुरो छ नि, यो तुरुन्त क्याबिनेटबाट डिसिजन गरेर रोक्नुहोस्। र संविधान संशोधन तपाईँहरूले गर्नुहुँदैछ, यसमा तपाईँहरूलाई धन्यवाद छ। तर संविधान संशोधन गर्दाखेरि हामीले उठाएका मागहरू हिन्दू अधिराज्य र राष्ट्र संस्थाको कुरा राख्नुहोस्, हामी सहयोग गर्छौँ। हामी अब केही समय हेर्छौँ, त्यो भन्दै मैले बिदा लिएँ। होइन, यो त यस्तो छ नि त, यस्तो छ। अघि मैले तपाईँलाई भनिनँ, सोसियल मिडिया उनीहरूको, गुगल उनीहरूको, फेसबुक उनीहरूको, सबै उनीहरूको विरुद्ध कुरा गऱ्यो भने त अहिले तपाईँको त्यो त बन्द गर्नु स्वाभाविकै हो नि तपाईँको। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हाम्रोमा यहाँ एमआरआई छ बिर्तामोडमा, होइन, हामीले समयमा पैसा तिरेनौँ भने होल्यान्डमा स्विच दब्दा बन्द थिच्दाखेरि यहाँको एमआरआई बन्द हुन्छ। कुरो बुझ्नुभयो? त्यो स्विच बन्द गरिदिएको हो, त्यो हर्क साम्पाङजीको हुनु त्यो नर्मल कुरा, त्यो हरेक मान्छेको हुन्छ। त्यही भएर त अघि मैले भने नि, फाँसीवाद भनेको पहिला सडकमा हुन्थ्यो, लाठीले हानिन्थ्यो, झुन्ड्याइन्थ्यो, मारिन्थ्यो। अहिले फाँसीवाद भनेको फेसबुकमा छ, सफ्टवेयरमा छ, एल्गोरिदममा छ। कुरो बुझ्नुभयो कि? सामाजिक सञ्जालमा छ फाँसीवाद भनेको। त्यसैको उहाँ भिक्टिम हुनुभएको, बुझ्नुभयो कुरो? र अब यहाँ हेर्नुहोस्, यहाँ ए ल यता छ, यहाँ ए खोइ अर्को, हेलो, होइन, मान्छेको सम्पत्ति हुनु नर्मल कुरा हो, त्यो सम्पत्तिलाई मैले उ गरे होइन। अब उनीहरूसँग पैतृक सम्पत्ति थियो कि अब के थियो त्यो मलाई थाहा छैन, त्यो खोज्ने काम मेरो होइन, मेरो त्यो खोज्ने काम होइन, होइन। अब कसैसँग 90 तोला भन्छन्, कसैसँग 200 तोला भन्छन्, कसैसँग 200 रोपनी भन्छन्, होइन। त्यो भगवान् जानुन्, उनीहरू नै जानुन्, होइन, के छ कसो छ। कोही अब भविष्यमा कमाउने गरी राखेको पनि भन्छन्, कोही के भन्छन्, त्यो उनीहरू नै जानुन्, त्यसमा मलाई दोष लगाउनु छैन। तर मेरो अघि सस्मित पोखरेलजीलाई कुरा के हो भने, तपाईँले अर्काको स्कुल बन्द गर्दा गर्दै त्यो तपाईँले देखाएको 25 करोडको सम्पत्ति, तपाईँको बस्ने घर, होइन, तपाईँ राज्यलाई पास गर्नुहोस्, म मेरो स्कुल पास गरिदिइहाल्छु, पास गरिदिइहाल्छु, होइन।
फ्रीमा
होइन, मेरो यस्तो छ, यस्तो यस्तो मेरो, म त्यो घरका महिलाहरूले प्रयोग गर्ने चिज हो, मसँग सुन छैन, म आफूसँग छैन। सुनको लौरो राजकुमारले गिफ्ट दिएको त्यो तपाईँहरूले देखेकै छ। अब त्यो कति हो त्यो छैन छैन, फिर्ता गरेको छैन, ती मसँग छ, होइन
अहिले बालेन सरकारको यो काम रफ्तार देख्नु भएको छ। अब यतै हेऱ्यो भने किसानले मलको अभाव भइरहेको छ। कृषि क्षेत्रमा तपाईँको के छ त?
होइन।
बोल्नुहुन्छ तपाईँ किसानको ठुलो भन्नुहुन्छ,
त्यो यस्तो छ, यस्तो बालेन छ,
घाँटी बन्द गरेर अब मोहीको कुरा गर्नुभएको छ बालेन सरकारले, खोइ त।
होइन। मैले अघि मोहीको कुरा गरेँ त, किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ पाएको छैन। किसानहरूले गाई पाल्न छोडिसके, जङ्गलमा छोड्न थालिसके, दाना खुवाउन नपाएर। एउटा कुरो के बुझ्नु भने नि, 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे सरकारमा पुगेपछि नि यस्तै हुन्छ, यस्तै हुन्छ। मैले अघि तपाईँलाई भन्न पत्रकार महोदय, ब्याङ्कको लोन लिएर माखा मुन्द्रा राखेर स्कुल चलाएको छ, फेरि गरिदिने। भयभरको लोन बोकेर हस्पिटल चलाएको छ, फेरि गरिदिने। अनि बिमा गरेको पैसा नतिर्ने, बिमाको रेट बढाऊ, राम्रो गर न, हामीले सुविधा दिएकै छ त, बिरामीको उपचार गर्दैकै छ त।
हिजो केपी ओली र प्रचण्डको भेटघाटलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हिजो प्रचण्ड र केपी ओलीको भेटघाट लगभग आधी घन्टाको समयमा
त्यो अब त्यो फेस आउट मान्छेहरू मिलेर केही अर्थै हुँदैन, त्यो पास मान्छेहरू मिलेर केही, अब प्रचण्ड र केपी ओली मिलेर के हुन्छ?
तपाईँ नि अस्तिसम्म त अस्ति एक दिन तपाईँको भिडियो मैले हेरेको थिएँ, मै प्रधानमन्त्री भए जस्तो भयो।
होइन, मलाई यस्तो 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 कुरामा चाहिँ मलाई एउटा कुरा छ, होइन, मैले मारवाडी र 10 जना भनेको यो अमेरिकाको डिप स्टेट जस्तै हो यहाँको डिप स्टेट।
तपाईँ कतिपटक बोली फेर्नुहुन्छ क्या?
सुन्नुहोस्, अब अहिले तपाईँले कुरा गर्नु, मेरो कुनै बोलीको ठेगान छैन।
तपाईँको बोलीको ठेगानै।
मैले मारवाडीलाई पक्रेको देख्दाखेरि चाहिँ नि अब तस्करहरूलाई पक्रिने रहेछन् र कारवाही गर्ने रहेछन् भनेर मलाई आफूलाई मैले गर्ने पनि त्यही हो फिल भयो। तर मारवाडी छुटे, मारवाडी छुटेपछि नि यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएर म आफै छक्क परिरहेछु क्या।
छक्क परिरहेछु यिनीहरूसँग।
अस्ति अचम्मित हुनुभयो।
अस्ति अचम्मित होइन, गर्दै हुन् कि जस्तो लाग्यो नि त, 64मा माओवादीले गर्छ कि जस्तो लाग्यो, आफ्नै लागि गरे होइन। त्यही भएर म चाहिँ एउटा कुरा त्यो, र अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने भर्खर मात्रै खोइ यहाँ मोबाइल ल्याउने भाइ, यहाँ हेर्नुहोस् अलपत्र छन्, यो अलिकति तपाईँहरूले खिचिदिनु होला। यहाँ दुबईमा है, अब उहाँ आउनुभएको छ, किडनी फेर्नुपर्ने, किडनी फेर्ने पैसा छैन। पहिला उहाँ जनयुद्धमा लडेको मान्छे होइन। ए ल यहाँ हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस्, दुबईबाट 16 जना मान्छे अलपत्र छन् अहिले। म फर्काउँछु, यो कन्ट्याक्टमा आएपछि म फर्काउँछु। 16 जना मान्छे। भाइ हेलो, नमस्ते भाइ।
नमस्कार।
ल खोइ त तपाईँहरूको खुल्दैन त, तपाईँहरूको खोइ त।
हजुर हजुर,
ल ल ल तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस्।
साथीहरू बोलाउनु। हामी यहाँ छौँ,
यहाँ
हामी 18 जना छौँ, 18 जना।
18 जना। यो तपाईँहरू अलपत्र हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँ सबै साथीहरू कोही खाना खान जाने, कोही कता जाने गर्नुभयो।
अनि
अनि त्यसपछि गएर यहाँ हामी 18 जना छौँ।
कति दिन भयो तपाईँहरू अलपत्र परेको?
हामी अहिलेसम्म त 18 दिन भयो, 7-8 दिन अब खानापिना त्यस्तै भयो हाम्रो। कहिले यहाँ गएर कहिले सुर्को बास भयो, कहिले कता भयो। अनि त्यसपछि गएर अहिले चाहिँ यहाँ अर्को ठाउँमा आएर बसिरहेको छौँ। एउटा यस्तो सानो हल छ, यो रुम।
अनि अहिले नेपालमा त राम्रो सरकार आएको छ त, अनि त्यहाँबाट त्यो सरकारलाई भन्नु पर्दैन
अब वैदेशिक रोजगारी यताउता हरेक ठाउँमा कल गरेको हो। अब कल गरेर नि अब अहिलेसम्म अब यताउता त्यस्तो कुनै प्रोसेस भएको छैन।
छैन? अनि गरिबीको चमेली बोल्ने कोही छैन भन्ने सरकार आएछ त।
हजुर, सरकार त आएको छ नि, अब सरकार नआएको त होइन, आएको त छ नि। तर अब हामी जस्तो अब गरिब दुखीको लागि त अब कसरी हुन्छ, के गरेर हुन्छ, यहाँबाट नेपाल उत्रिन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो
ल छ, ल ल तिमीहरूलाई मैले हिजो कुरा गरे अनुसार मैले अहिले सार्वजनिक अब गरिदिएको छु भाइ।
पत्रकार सम्मेलन।
यहाँ पत्रकार सम्मेलनमा अब भाइ तिम्रो घर कहाँ हो?
मेरो गाईघाट हो सर।
गाईघाट अरे। ल हेर्नुहोस्, के हो तिम्रो नाम?
रुबेन राई।
ए ध्रुवबेन राई। अब यसरी मान्छे अलपत्र परेका छन्, 38वटा लास छ अरे, यहाँ मलाई आउँछ हो। सरकार चाहिँ यता आजै पासपोर्ट बनाएर आजै श्रम स्वीकृति दिएर घरमै हवाईजहाज पठाएर अनि फेरि विदेश पठाउने भन्छ। भाइ कस्तो बिजोग छ विदेशमा हेरौँ त भन त भाइ।
बिजोगलाई दाइ लास्टै बिजोग छ यहाँ। 18 दिन भइसक्यो यहाँनिर बिजोग छ सर।
ल ल ल ल म तिमीहरूको व्यवस्था गरेर तिमीहरूलाई म हप्ता दिनभित्रमा नेपाल ल्याउने काम गर्छु है। ल है ल। अब यहाँ सुन्नुहोस्, 5000 महिलाहरू आज सुन्नुहोस् कुरा, त्यो हालतमा छन्। 3 दिनमा एउटा रोटी पाउँछन् अरे, 3 दिनमा एउटा रोटी। कुवेतमा त्यस्तै छ अरे, सारजामा त्यस्तै छ अरे, ओमानमा त्यस्तै छ अरे, दुबईमा त्यस्तै छ अरे। अनि अहिले श्रम स्वीकृति अरू 3टा देशका खोल्यो अरे आउने बित्तिकै। अनि यो त पहिला केपी ओलीहरूले गरेकै थियो नि, अनि किन चाहिएको थियो नयाँ? अब यहाँ अर्को छ, यहाँ फेरि कुरो, उहाँले किडनी फेर्नुपर्ने कति भयो? 6 वर्ष भयो। किडनी फेर्नलाई उहाँ भौतारिएर हिँड्नु भएको छ होइन? सरकारले फ्री गर्नुपर्ने होइन। अब म कहाँ आउनु भएको छ यहाँ? उहाँको श्रीमती होइन तपाईँ? उहाँले खाता नम्बर लिएर आउनुभएको छ। मैले हाम्रो नोबेल मेडिकल कलेज या केएमसीका मालिक जेस दान के भन्छ सुनिल शर्मा बिचरा हराइहाले, उहाँलाई भनेर भनेको के दुर्गाजी के गर्नु र मान्छेलाई गरेर हुँदो रहन्छ, दिएर आफ्नो र खौरेर मसिनो हुँदो रहन्छ, दुर्गाजी कति गर्नु भन्दै हुनुहुन्थ्यो। र पनि यो एउटा दुईवटा केस छ, यो किडनी फेर्नुपर्ने, यति चाहिँ गरिदियो यार, मैले पनि गर्ने सहयोग गरौँला भनेको, ल म गरिदिन्छु भनेर भनिरहेछ। त्यहाँ सुनिल शर्मालाई फोन लाउँ त। सुनिल शर्मालाई पनि यहीँबाट फोन गरेर जिम्मा लाउनु पऱ्यो नि होइन? यहाँ त पऱ्यो नि त। अब यहाँ मेरो काम त गर्नु पऱ्यो नि त।
यहाँ छ।
फोनै अफ छ।
सुनिल शर्माको
राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेछ।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा अरे यो टिपाइदिनु
पिप्लाजुङ 8 मोरङ बस्ने जितेन्द्र महरा।
यो मुलाको नम्बर चाहिँ अब यहाँ डिलिट गर्नु
अफ भयो कि?
नम्बर त
के फुल लागेन क्या?
यो फोन लागेपछि मलाई देऊ ल। यो खाता नम्बर तपाईँहरूले खिचिदिनुहोस् त। उहाँहरूलाई यस्तो छ क्या, किडनी दिने श्रीमती हुनुहुन्छ है, किडनी सुनिल शर्माले फेरिदिन्छु भनेको छ हस्पिटलमा होइन, उहाँलाई औषधि किन्ने मात्रै पैसा छ नि, जे होस् इच्छा हुनेले 2 रुपियाँ 4 रुपियाँ गर्दाखेरि उहाँको जिन्दगी बाँच्छ भनेदेखि गरिदिउँ, म पनि सहयोग गर्छु। कुरो बुझ्नुभयो? यो खाता नम्बर तपाईँहरूले तान्नुभयो? तान्यो भने तान्छन् नि, उहाँदेखि पढ्नै पर्दैन नि। एल्गोरिदमको जमाना छ, कस्तो कुरा गर्नुहुन्छ त होइन? होइन तान्यो होइन? ल उठाएनन् होइन? ल म सुनिल शर्मालाई पनि यहीँबाट के रिक्वेस्ट गर्छु भने, अब तपाईँ सुनिल शर्माकोमा जानुहोस्, मैले कुरा गरेको छु, भोलि गएर भेट्नुहोस् है, अनि त्यहाँबाट चाहिँ नि तपाईँले भेट्नुहोस्, तपाईँको किडनी फेर्ने काम चाहिँ सुरु हुन्छ है। ल अरू पऱ्यो भने हामी सहयोग गर्छौँ है।
अहिले माइती घर मण्डलामा
ल
अहिले कुनै आन्दोलन देखिँदैन। त्यहाँ 3जना महिलाहरू मात्रै बसेको देखिन्छ, जुन 3टा एमालेका नेताहरूमा बाट पीडित हो। एकजना एन महेश बस्नेत र कर्णबहादुर मल्ल, यी 3टा नेतालाई टार्गेट गरेर 3टा नेताकै नामको ब्यानर राखेर माइतीघर मण्डलामा धरना बसिरहेको अवस्था छ। तिनैजना बलात्कारी पीडित हो भन्छन्। के छ हजुरको, के भन्नुहुन्छ?
यो के भन्छ भने नि, जैसा करनी वैसा भरनी, तिमीले जस्तो कर्म गर्यौ फल त्यस्तै पाउँछौ, तिमीले कागती रोपेर सन्तोला भेट्दैनौ, कागती नै पाउँछौ भनेको त्यही हो। मैले भनिनँ। अब के भन्नु, अब त्यहाँभन्दा भन्नु छ, अब त्यो जम्मै पार्टीको आउँछ, भोलि पर्सि आइहाल्छ। अब यही नयाँ पार्टीका मान्छेको पनि त आउँछ नि त, 4वटी 5वटी हुन्छ, भोलि पर्सि आइहाल्छ नि कुरा नमिलेपछि। त्यो पर्ख्यौँ न, पर्खिने हो, माइती घर ती छँदैछ छैन त। त्यसले गर्दाखेरि
एमालेकै नेताहरूको मात्रै फोटो टाङ्नु त एउटा एमाले बलात्कारीको पार्टी हो भन्ने न्यारेटिभ सेन्ड भयो नि त। के हो यो जनतामाझ?
होइन, त्यो कुरामा अब त्यो छोडिदिउँ न, त्यो अब त्यो उही गरेर सोध्नु होइन, त्यहाँ मान्छे सुतेका छन्, मैले यहाँ कुरा गरेर केही काम छैन। मेरो कुरा के हो भन्दाखेरि को कहाँ केसँग मलाई मतलब छैन होइन।
शोभा पाठक पनि यहाँ आउनुभएको थियो नि त।
शोभा पाठक मेरी बहिनी हुन्, मैले उहाँलाई भनेको छ होइन, अब उसले गरिरहेकी छिन्, के के गर्छन्। अब हाम्रो महेश बस्नेतजी कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको, अस्ति घरबाट भागेर अनि झ्यालबाट। ए सुनिलजी,
चन्द्रगिरी रिसोर्ट आइहाल्छ।
सरकार माझ हुनुहुन्छ नि फेरि। हेलो, त्यो अस्ति यहाँ 200वटा पत्रकारले घेरेका छन्। त्यो जितेन्द्र महराको यहाँ चाहिँ तपाईँले किडनी फेरिदिने कुरा गर्नुभएको थियो नि, अब औषधिको पैसा चाहिँ यहाँ उठाइने भइयो, अरू किडनी चाहिँ तपाईँले फेरिदिने होइन हस्पिटलको, हुन्छ होइन, निःशुल्क होइन?
जितेन्द्र महरा।
ल
धन्यवाद।
तपाईँ एकपल्ट फोटो चाहिँ देखाउनु, फोटो भिडियोमा आउनु त, एकपल्ट भिडियोमा आउनु त, यहाँ आउनुहोस् त। ल ल हेर्नुहोस् है, ल के भयो?
मात्रै होइन, अरू पनि कोही गरिब भेट्नुहुन्छ भने पठाइदिइहाल्नु, म गरिदिन्छु।
होइन गरिब त अर्को एकजना थियो बोलाएको, 4जना छन् मसँग, म पठाइदिन्छु कि चारवटा गरिदिउँ न।
ल्याउन चारवटा गरिदिने भएन।
अनि मैले त्यो
सरकारले यिनीहरूलाई औषधि दिँदैन,
एकचोटि देखाइदिनु।
सरकारले त
औषधि दिएदेखि त हुन्थ्यो नि त। त्यो 4.5 लाख औषधि दिन्छ त आफ्नो सेन्टरमा भयो।
दाइ माइकमा लैजानु आउन
ल
अरू हाम्रो सेन्टरमा पाउने घुसमा दिँदैन के, त्यो चाहिँ दिएदेखि कति राम्रो हुन्थ्यो जनता।
ए ल, अनि तपाईँको बिमाको पैसा पाउने कति छ? मैले 103 करोड भन्ने सही हो नि होइन?
हाम्रो 1 अरबभन्दा माथि छ त्यही अर्गनाइजेसन गर्दाखेरि।
ए हाम्रो पनि 40 करोड जति रहेछ। अनि त्यहाँबाट चाहिँ गरिबको बोलिदिने कोही छैन चमेली, त्यो पैसा चाहिँ देऊ न भनेर भनेको क्या।
अर्को कुरा नि सुन्नु न दुर्गाजी, यहाँ के कुरा राख्नु पऱ्यो भने मान्छे धेरै थाहै छैन क्या। नेपाल सरकारले किडनी ट्रान्सप्लान्ट पैसा दिन्छ भनेको छ नि दुईजना आउँछ किन, त्यो चाहिँ उहाँको आफ्नो सेन्टर दुई तिनवटा सेन्टरमा मात्रै दिनुहुन्छ क्या।
ल
मैले सचिवज्यूसँग कुरा पनि गरेको थिएँ, यसलाई पोजिटिभली हेरौँ हजुर भनेर भनेको थिएँ। आखिरी 100 जना 200 जनालाई हाम्रोमा अपरेसन गरेकोलाई पनि दिए हुन्थ्यो नि त, हामी फ्रीमा
होइन, अब यिनीहरूले गर्दै गर्दैन त के चाहिँ गर्नुहुन्छ? अब एउटा कुरो के बुझ्नु भने नि, 20,000 ल ठिक छ, अब यसमा लाग्छु म कि। ल है उहाँहरू नमस्ते गर्नुहोस् उहाँलाई। ल तपाईँको किडनी फेरिदिने तपाईँको मान्छे उहाँ हो। ल ल
लिगल्ली भ्यालिड किडनी दिने मान्छे चाहियो।
चाहियो, ल ल किडनी श्रीमतीले दिने।
यहाँ हुनुहुन्छ है।
ल
ओके, पुण्य कमाउने हो, हामी पुण्य कमाउने।
ल हामी मरेर जाँदा पुण्य कमाउने हो, देश बेच्ने होइन। ल हस् ल अनि होइन के अर्को त यहाँ अर्को। ल यहाँ हेर्नुहोस्, खोलो त, यहाँ निकाल्नु त पिसाब अलिकति।
यहाँ भइदिनु
हेर्नुहोस्, गरिबको चमेली बोल्ने नै कोही छैन। ल हेर्नुहोस्, ल यसरी पिठा बोकेर कति दिन भयो मैले तपाईँलाई खर्च दिएको? 15-16 दिन भयो खर्च दिन्छु खाना खाने होइन। अनि तपाईँ पत्रकार सम्मेलन भएको बेलामा आउनुहोस् भनेर भनेको छ। ल यसरी थैली बोकेर हिँडेको आज कति महिना भयो?
यसरी खुवाइदिने भयो।
अनि भनेपछि स्वास्थ्य फेरि, शिक्षा फेरि, अनि दुर्गा प्रसाईकोमा आउँछन् मान्छे। अनि मैले के भन्नु, गरिबको चमेली कोही छैन बोलिदिने भन्नु परै परेन। ल तपाईँलाई यहाँ सुनिल शर्मालाई फेरि फोन लाउनु भयो। ल यो पनि पठाइदिउँ है। ल तपाईँहरू दुईजनै जानु ल, अब उहाँलाई पनि लिएर जानु।
तपाईँ उहाँलाई पनि लिएर जानु।
ल त्यो भन्दै मैले बिदा लिएँ है। यो एकदमै राम्रोसँगले पुगोस् है समाचार।